हलमा धेरै गइसकेपछि चाहिँ हुन्छ नि कलाकारको भ्यालु कम हुन्छ भनेर एउटा अभिनेत्रीले नै भन्नुभएको छ कि हो?
त्यस्तो भ्याल्यु कम हुन्छ भन्ने त्यसरी चाहिँ म लिँदिनँ। म एज अ स्वस्तिमा खड्का उसले मेरो भ्याल्यु हेरेर फिल्म हेर्न जाने दिन गइसकेको छ। उसले as a character as a movie कस्तो फिल हुन्छ उसलाई त्यो हेरेर I think movie हेर्न जाने दिन आइसकेको छु।
मैले बुम निकालिसकेँ स्वस्तिमाथि है। ए तिमी हो म हो।
ल एकैछिन ल निश्चल
ल भइसक्यो। ओके, फाइनल्ली भुटान मुभी हेरेर स्वस्तिमाजी र निश्चल बस्नेत दाई पनि आइसक्नु भएको छ।
विनोद दाले भेट्छु भने दाइ कङ्ग्रेचुलेसन।
र फर्स्टमा त स्वस्तिमाजीले ए कङ्ग्रेचुलेसन हुनुहुन्छ मेरो।
सरी,
सो निश्चल दाई भर्खरै भुटान मुभी हेरेर बाहिर निस्किनु भयो।
हेर्नको लागि एउटा चिज देखाइरहेछ, बुझ्नको लागि एउटा चिज बुझाइरहेको छ र मनमा लिनको लागि एउटा चिज भनिरहेको छ होइन। विभिन्न लेयरमा चाहिँ कथा वाचन भइरहेछ क्या त्यहाँनिर। सो यो सबै चिज बुझ्नको लागि हेर्नको लागि चाहिँ म आफै पनि यसरी त प्रिपेयर भएर आएको थिइनँ, तर हेरिरहँदाखेरि त्यहाँ जे भइरहेको छ होइन त्यो सबै चिज चाहिँ हुन्छ नि कतै केही चिज मजाले घटिरहेको छ र म त्यसको प्रत्यक्षदर्शी हुँ भन्ने फिल भइरहेको थियो क्या। अनि that was good thing about एउटा फिल्म मेकरले हुन्छ नि मलाई बुझाउनु खोज्नु भएको छैन, मैले कसरी बुझ्छु त्यो मेरो आफ्नो साइडबाट मैले बुझेर हेरिरहेको छु, मैले आफ्नो तरिकाले बुझेर हेरिरहेको छु। सायद तपाईँले हेरिरहँदाखेरि पनि तपाईँले आफ्नो तरिकाले बुझेर हेर्नुभयो होला, आफूले बुझेको देखेको समयसँग कुराहरूसँग रिलेट गरेर हेर्नुभयो होला होइन। त्यो चिज त्यो मिठास चाहिँ छ क्या फिल्ममा। सो it's एकदमै थोरै बन्ने राम्रो फिल्महरूमध्ये एउटा हो।
स्पेसल थ्याङ्क्समा स्वस्तिमा खड्काको नाम देखाएको थिएँ मैले, र मैले मुभी हेरेर राख्दा पनि स्वस्तिमा खड्काको के छ भनेर खोजिरहेको थिएँ कि।
यस्तो लाग्छ हामीलाई चाहिँ मुभी बनिराख्दाखेरि हामीले धेरै क्रेडिट चाहिँ कस्तो हुन्छ भन्दाखेरि जो स्क्रिनमा देख्छौँ त्यो मान्छेलाई मात्रै क्रेडिट दिइरहेको हुन्छौँ। युजली के हुन्छ फिल्म बन्दाखेरि तपाईँको एउटा it takes a village to make a movie होइन। बिहाइन्ड the scene पनि धेरै मान्छेहरू, मैले मेरो कुरा मात्रै गरेँ होइन कि एउटा मुभी बनाउँदाखेरि जति हामी स्क्रिनमा देख्ने मान्छेहरूलाई क्रेडिट दिन्छौँ त्योभन्दा धेरै सायद क्रेडिट दिनुपर्ने बिहाइन्ड the scene काम गर्ने मान्छेहरूलाई पनि क्रेडिट दिनुपर्छ। त्यो म बिहाइन्ड the scene अलिकति काहीँ न काहीँ जोडेको दाइले आउट अफ रेस्पेक्ट मात्रै त्यस्तो दिनुभएको, त्यस्तो क्रेडिटै दिनुपर्ने काम त खासै केही पनि छैन। बट सुरुदेखि नै दाइले जति बेलादेखि फिल्म बनाउन लाग्यो भनेर सुरु गर्नुभयो, दाइले मलाई सेयर हाम्रो कुराहरू भइरहेको हुन्छ मुभीलाई लिएर, सो दाइले सेयर गर्नुभएको थियो। अनि काहीँ न काहीँबाट मैले जोडेर दाइलाई, किनकि दाइ अमेरिकामा हुनुहुन्थ्यो, म नेपालमा थिएँ, अनि हरिबक्स दाइलाई जोड्ने कुराहरूमा पनि मैले अलिकति हेल्प गराएको थिएँ। अनि यताउता बसे प्रमोसनको कुरामा पनि दाइले कसरी हुन्छ म एसोसिएट भएर अलिकति हेल्प गरेँ। त्यस्तो अब क्रेडिट नै दिन लागेको त्यस्तो धेरै काम त केही पनि होइन, बिहाइन्ड the scene अलिकति बसेर दाइलाई हेल्प हुन मैले गर्न सक्ने हेल्प मात्रै गरेँ।
ओके, सो यो भुटान हेर्दाखेरि के थियो मनमा?
म चाहिँ यो मुभीलाई लिएर एकदमै एक्साइटेड थिएँ, किनकि मैले अघि भने विनोद दाईसँग जसरी मैले पनि पहिला पनि काम गरेको थिएँ, प्लस विनोद दाईको स्टोरी टेलिङ, दाईको जुन नेरेटिभमा दाइले फिल्म भन्नुहुन्छ, सो मलाई त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्छ। र उहाँसँग भनौँ न मेरो फिल्मलाई लिएर पनि एकदमै धेरै कुरा म चाहिँ अब दाईसँग सिकेको धेरै कुरा सिकेको पनि छु होइन। सो त्यो फिल्मलाई लिएर एकदमै एक्साइटेड थिएँ र फिल्म हेर्दाखेरि पनि एकदम मजा आयो। मलाई अलिअलि जो स्क्रिप्टिङदेखि नै एक लेभलको मलाई भनौँ न स्टोरीहरू स्टोरी लाइनहरू अलिअलि थाहा भएको भएर चाहिँ म झन् एक्साइटेड थिएँ मुभी हेर्नुलाई। सो एकदमै मजा आयो फिल्म हेर्दाखेरि। अनि दाइले जसरी त्यो स्टोरी टेल गर्नुहुन्छ एकदमै त्यो हुन्छ नि जबरजस्ती अडियन्सले यो बुझ्नुपर्छ भन्ने हिसाबले भन्दा पनि आफ्नो तरिकाले जसरी स्टोरी टेल गर्नुहुन्छ त्यो नै एकदमै इन्ट्रेस्टिङ लाग्छ मलाई। सो मजा आयो।
निश्चल दाई अघि भन्नुभयो नि हजुरले धैर्यता चाहिन्छ फिल्म हेर्न, र हामी अहिले के छौँ भन्दा धैर्यता राख्दैनौँ के कुरालाई नि, फटाफट भयो भने चाहिँ तर राम्रो हुनु पऱ्यो भन्ने छ होइन। यो फिल्मलाई लिएर के छ, धैर्यता अडियन्समा हुन्छ हुँदैन, राख्नुहुन्छ कि हुँदैन?
बनाउँदाखेरिदेखि नै होइन मेकरहरूले एउटा सोच राखेर बनाउनु भएको छ फिल्म होइन। सबै फिल्म चाहिँ फास्ट पेसको खोजेर हुँदैन होइन, सबै फिल्मको जनर फरक फरक हुन सक्छन्, सबै फिल्मलाई भन्ने तरिका फरक हुनसक्छ। सायद यही फिल्म मैले बनाएको भए मैले अलिकति डिफ्रेन्ट तरिकाले गर्थेँ होला, अर्को कोही मान्छेले डिफ्रेन्ट तरिकाले गर्थ्यो होला। यो हाम्रो विनोद सरको आफ्नो कथा भन्ने शैली हो एक किसिमको होइन। अनि त्यो शैलीलाई चाहिँ रेस्पेक्ट गरेर नै यदि फिल्म हेर्न आउने हो भने चाहिँ म उहाँको फिल्म हेर्न जाँदैछु, उहाँको ट्रेलरले मलाई त्यति धेरै त्यस्तो खालको चिजहरू प्रमिस गरे पनि छैन होइन। उहाँको ट्रेलर टिजरहरू जुन आइरहेको छ त्यो सबै चिजले चाहिँ एउटा शान्त किसिमको सटल हिसाबमा चाहिँ एउटा केही भनौँ न अझ त्यहाँ फिल्ममा पनि देखाएको थिएँ मैले, त्यो सत्य घटनामा कतिवटा चिजहरू आधारित रहेछ होइन। त्यस्तो कुराहरूलाई चाहिँ म एउटा कथाको रूपमा भन्न चाहन्छु भनेर भन्नु खोज्नु भएको छ। त्यही भएर पेसेन्सको लागि चाहिँ त्यही भएर हामीले हुन्छ नि हामी र तपाईँ भनौँ न सञ्चार माध्यमहरूबाट पनि सायद यो कुराको चाहिँ प्रचार यसरी हुनुपर्छ कि यो चाहिँ यस्तो खालको फिल्म हो है, यसलाई हेर्न जानको लागि चाहिँ तपाईँ यो किसिमको मानसिकता बोकेर जानुपर्छ भन्ने किसिमको चाहिँ सायद कन्भे पनि गर्नुपर्छ होला कि। सो फिल्म भनौँ न राम्रो नराम्रो भनेर मान्छेले आफैले छुट्याउने कुराहरू हो यो सबै चिजहरू होइन। अनि त्यो मान्छे आफैले छुट्याउन र आफैले त्यसलाई डिसाइड गर्नलाई केपेबल पनि छन् सबैजना दर्शकहरू होइन। सो हामीहरूले उहाँहरूसम्म चाहिँ साँचो कुरा मात्रै पुऱ्याइदिनु पऱ्यो कि यस्तो खालको फिल्म हो, यो फिल्मलाई तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ भनेर चाहिँ साँचो कुरा मात्र भन्न सकियो भने सायद दर्शकहरू आउनुहुन्छ होला। र किनभने साम्बाला जुन हिसाबले चलेको थियो, एकदमै रुचाइएको थियो, एकदमै मन परेको थियो मान्छेहरूलाई होइन, त्यो किसिमको सेटिस्फ्याक्सन चाहिँ यो फिल्मले पनि दिन्छ। सो यदि तपाईँहरूलाई साम्बाला मन परेको थियो भने चाहिँ यो फिल्म हेर्न आउनुहोस् भनेर भन्छु म चाहिँ।
हजुरले भन्नुभयो भने प्रचारकै कुरा गर्नुभयो, अहिले इन्डस्ट्रीमा के कुरा चलिरहेको छ भन्ने कुरा त अभियसली थाहा नै हुनुहुन्छ होला, अपडेटै हुनुहुन्छ, किनभने तपाईँ एकदम स्पष्ट वक्ता पनि हुनुहुन्छ होइन। तपाईँहरू पनि आफ्नो फिल्म रिलिज हुँदाखेरि जहिले पनि हलमा अडियन्स भेट्न जानुहुन्छ, अब चाहिँ त्यसरी मिडियालाई लिएर नजाने, यो चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने अहिले चलाएको छैन। स्वस्तिमाजी, तपाईँहरू दुवैजनाको फिल्म आउँदाखेरि तपाईँहरू एभ्री डे हलमा जानुभएको थियो, अडियन्ससँग इन्ट्रेक्ट गर्न क्यामेरा बोकेरै जानुभएको थियो होइन। सो अहिले यो कुरा आइरहेको छ, के भन्नुहुन्छ यसमा, के यो गलत हो क्यामेरा लिएर जानु, हलमा गएर अडियन्सको रिभ्यू लिनु?
होइन, अडियन्स क्यामेरा हलभित्रै पुग्नु चाहिँ क्यामेरा लिएर जानु चाहिँ अलिकति धेरै मान्छेलाई प्राइभेसीको हनन हुनसक्छ त्यो कुरा होइन, त्यो कुरा हामीले पनि ख्याल गर्नुपर्छ। तर मान्छे हाम्रो अडियन्सहरूलाई भेट्न जानको लागि चाहिँ यदि कोही आर्टिस्टहरू रेडी छ र उनीहरू जान खोज्छन् भने त्यसको लागि चाहिँ I think it's not, त्यो चाहिँ नराम्रो चिज होइन। तर यति धेरै क्यामेरा तेर्साइदिएर म त जहिले पनि भन्ने गर्छु कि हुन्छ नि, इभन प्रिमियरमा सुद्धा त मैले आफ्नो प्रिमियर फिल्मको प्रिमियरमा भन्ने गर्छु कि कसैलाई पनि बोल्नको लागि चाहिँ तपाईँहरूले करकाप नगर्नु होला, होइन, यो उहाँहरूको स्वेच्छाको कुरा हो। तर नर्मल हल भनेको चाहिँ त्यो एकदमै प्राइभेट ठाउँ हो जस्तो लाग्छ होइन। पब्लिक ठाउँ भइसके पनि मान्छे त्यो प्राइभेसी खोज्न, इन्जोय गर्न आइरहेको हुन्छ, अनि त्यहाँनिर चाहिँ गएर क्यामेरा तेर्साइदिएर लाइटहरू बाल्दाखेरि मेबी अलिकति अप्ठ्यारो हुनसक्छ। तर सबैको आफ्नो आफ्नो फिल्मलाई प्रमोट गर्ने एउटा तरिका हुन्छ। यदि त्यो कुराले कसैलाई चाहिँ साँच्चै नै अफेक्ट गरिरहेछ भने त्यो कुराहरू सायद हामीले डिफ्रेन्टली गर्नुपर्छ होला होइन। प्रमोसन यसै पनि नेपालमा प्रमोसनको माध्यमहरू एकदमै कम छ। हामी हलहरूमा किन गइरहेछौँ भन्दाखेरि चाहिँ दर्शकहरूसँग साक्षात्कार गरेर भेट भयो भने चाहिँ त्यो कुराहरू अरू दर्शकहरूसम्म पनि पुग्छ होला भन्ने हामीलाई लागेर चाहिँ हामी खास हाम्रो खुसी भएको दर्शकहरूलाई हेर्न जाने हो क्या। यदि उहाँहरू खुसी हुनुहुन्न भन्ने चाहिँ त्यो कुरा गरेर सायद दर्शकहरूलाई नै इरिटेट बनाएर चाहिँ फिल्म मेकर खुसी हुन सक्दैन होला क्या।
बेहुली फ्रम मेघौलीको बेला हजुर कुनै हल पनि छोड्नु भएको थिएन, जुन जुन हलमा पनि अडियन्स एकदम प्याक थियो र हजुरहरू जानु पनि भएको थिएन। त्यसरी हलमा धेरै गइसकेपछि चाहिँ हुन्छ नि कलाकारको भ्यालु कम हुन्छ भनेर एउटा अभिनेत्रीले नै भन्नुभएको छ कि हो?
अनि त्यस्तो भ्याल्यु कम हुन्छ भन्ने त्यसरी चाहिँ म लिँदिनँ। म त अडियन्ससँग जति इन्टरेक्सन भयो I think त्यति नै म नजिक हुन्छ अडियन्ससँग भन्ने, त्यो कसैसँग धेरै भेटेर भ्याल्यु कम हुन्छ भन्ने दिन त I think गयो होला होइन। हामी लुकेर बस्नुपर्छ, अडियन्ससँग भेट्नु हुँदैन, इन्टरेक्ट गर्नु हुँदैन, त्यो भयो भने चाहिँ भ्याल्यु, किन अहिले अडियन्स भनेको मेरो भ्याल्यु हेरेर म एज अ स्वस्तिमा खड्का उसले मेरो भ्याल्यु हेरेर फिल्म हेर्न जाने दिन गइसकेको छ, उसले as a character as a movie कस्तो फिल हुन्छ उसलाई त्यो हेरेर I think movie हेर्न जाने दिन आइसकेको छ। त्यो भ्याल्युकै लागि जाने नजाने भन्ने कुरा त हुँदैन होला, बट एटलिस्ट मेरो लागि चाहिँ हुँदैन। बट यो कुराहरू चलिराख्दाखेरि चाहिँ I think हामीले बेहुली फ्रम मेघौलीको र दिमाग खराबको, इनफ्याक्ट दिमाग खराबको पालोदेखि नै हामी दुईजना इनफ्याक्ट हामी डिस्कस गरेर हुन्थ्यो कि हलमा जाने कि नजाने, किनकि हलमा not because प्राइभेसीको कुरा भन्दा पनि हामीलाई चाहिँ मोर, किनकि युजली फिल्ममा क्लाइमेक्स ल्यान्ड भइसकेपछि चाहिँ अडियन्सहरू एउटा मुडमा हुन्छ होइन। जस्तै फर इक्जाम्पल म प्रोट्यागनिस्ट हो, म मरेँ फिल्ममा भने म फेरि दुई हुन्छ नि लाइक लिटरली 20 सेकेन्ड्सपछि मलाई त्यहाँ फेरि देखिसकेको हुन्छ होइन। भने त्यो मुड एउटा त्यो मुडमा घर जान पाउँदैन अडियन्स भन्ने हामी त्यो डिस्कसन चाहिँ पहिला पनि निश्चल र मेरो पहिला पनि भएको दिमाग खराबदेखि नै जाने कि नजाने त। जस्तै हामीले अर्पण दाईलाई खासै हलमा लिएर गएन किनकि अर्पण दाई एन्टागोनिस्ट हुन्थ्यो होइन त्यो सिनेमामा, अनि अब त्यो एन्टागोनिस्टको त्यो एउटा मुडमा भइरहेको हुन्छ, फेरि त्यहाँ अगाडि देख्दाखेरि त्यो अलिकति मुड ब्रेक हुन्छ कि भन्ने हिसाबले सोचिरहेको थिएँ। बट के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ एज अ प्रड्युसर पनि मैले स्पेसली एज एन एक्टर धेरै प्रड्युसरसँग काम गर्दाखेरि चाहिँ उनीहरूलाई सकेसम्म त्यो फिल्मबाट धेरैभन्दा धेरै भनौँ न अडियन्स निकाल्न खोज्नुहुन्छ। सो मैले पनि त्यसो नाइ भन्न सक्ने अवस्था हुँदैन। एज अ प्रड्युसर पनि बेहुली फ्रम मेघौलीमा पनि निश्चल अलिकति नेगेटिभ उसले सेड क्यारी गर्यो भने निश्चललाई त धेरै जस्तो हलमा तपाईँले देख्नु भएन, सायद म गइरहेको थिएँ होइन। सो भनेको त्यसरी चाहिँ हामीले सोचेको थियौँ। बट प्राइभेसीको कुरामा चाहिँ म कसरी पनि हेर्छु भन्दाखेरि अब अडियन्ससँग भेट्नै जानु हुँदैन हलमा भन्ने तरिकाले चाहिँ म हेर्दिनँ होइन। किनकि यो I think म सानो हुँदादेखिकै कुरा, अहिले मात्रै होइन कि तपाईँ गएर अडियन्ससँग रिभ्यू लिने कुराहरू त म सानो हुँदादेखि नै टेलिभिजनमा हेर्दै आएको कुराहरू हो। सो त्यस्तो मलाई एकदमै प्रब्लमेटिक हुनसक्छ भन्ने कुरा चाहिँ नलाग्ला। बट निश्चलले भने जस्तै हलभित्रै छिर्ने कि नछिर्ने या अलिकति हाम्रो डिफ्रेन्ट सेटअप गरेर जसलाई चाहिँ एक्चुअल रिभ्यू दिन मन छ उहाँको चोइस अनुसार चाहिँ होइन, या हामीलाई चाहिँ अडियन्ससँग भेट्ने वातावरण यसरी हुनु पऱ्यो कि जो अडियन्सहरू चाहिँ भनौँ न भेट्न खोज्नुहुन्छ उहाँको एक्टर्सहरूसँग, उहाँहरू भेट्न आउने हिसाबले त्यसरी चाहिँ I think त्यो सेटअप गर्न सकिन्छ। तर भेट्नै हुँदैन अडियन्ससँग हलमा गएर त्यो फिल्म लागिरहेको बेला भन्ने हिसाबले चाहिँ मैले लिएको छैन।
यो गरिरहेको कुरालाई अलिकति सिस्टम तरिकाले मात्र गर्न जरुरी छ। ठ्याक्क हजुरले भने हलभित्र भित्र क्यामेरा मात्रै लिएर।
अनि त्यो सँगसँगै अर्को कुरा कस्तो भने हामी जति पनि फिल्महरू बनाइराख्दाखेरि चाहिँ फिल्म कस्तो बनेको छ र त्यो फिल्मले कस्तो खालको चाहिँ इम्प्याक्ट पार्छ दर्शकहरूलाई, त्यो अनुसारले पनि उहाँहरूले रियाक्ट गर्नुहुन्छ होइन। अनि हामी यति धेरै हलहरूमा गयो, कसैले पनि हामीलाई तपाईँहरू किन हाम्रो प्राइभेसी यो गर्न आउनुभएको भनेर कसैले पनि भन्नु भएन क्या। उहाँहरू इनफ्याक्ट खुसी हुनुहुन्थ्यो हामी त्यहाँ गएकोमा होइन। अनि त्यो हिसाबले पनि कति कति ठाउँमा भनौँ न, जस्तै हामी भनिरहेको थियौँ नि, म अलिकति नेगेटिभ सेडमा भएको क्यारेक्टर म धेरै हलमा जान रुचाउँदिनँ थिएँ या जाँदाखेरि ठिक हुँदैन जस्तो लाग्यो, किनभने हामीले फिल्मबाट एक किसिमको मेसेज पोर्ट्रे गरिरहेछौँ, एक किसिमको चिजहरू भनिरहेछौँ होइन।
त्यही मुडमा हुन्छ अडियन्सहरू।
अनि त्यो मुड दिन खोजेको हो नि त खास एज मेकर्स हामीहरूले। अनि पछि गएर म त्यहीँ गएर देखिँदाखेरि चाहिँ उहाँहरूको त्यो फिल्मप्रतिको मुडै ब्रेक हुन्छ क्या। अनि त्यो चिजले गर्दा पनि म धेरै ठाउँमा गएको थिइनँ क्या खास होइन। तर
हामीले I think यो बारेमा एकदम धेरै डिस्कस पनि गरेको थियो पहिला, दिमाग खराबको टाइमदेखि नै जाने कि नजाने, जानु हुँदैन भन्ने कुरा पनि हामीले नजाने कि not because of प्राइभेसीको कुरा होइन, बिङ भेरी अनेस्ट, हामीले चाहिँ मोर त्यो ल्यान्ड भएको हुन्छ क्लाइम्याक्समा, अनि त्यो अडियन्सलाई फेरि त्यो इमोसनल्ली अर्कै ठाउँमा फेरि पुर्याइदिन्छ, त्यो घरसम्म एटलिस्ट त्यही इमोसनमा जाओस् भन्ने हिसाबले चाहिँ हामीले डिस्कस पहिला पनि भएको हो यो कुरामा।
हामी गर्छौँ जाने कि नजाने भन्ने कुराहरू पनि डिस्कस गरेर हुन्छ क्या। र मलाई याद छ कि यो जब लुट रिलिज भएको थियो नि होइन, त्यतिखेर सगत दाई, दया दाई, म हामी तिनजना मात्रै घुम्थ्यौँ, क्यामेराहरू पछाडि हुँदैन थियो क्या होइन। हामी तिनजना मात्रै घुम्थ्यौँ। पछि बिस्तारै क्यामेराजहरू पनि हामीले बोलाएर होइन आफै आउनुहुन्थ्यो, किन भन्दाखेरि हामी चाहिँ इन्टरेक्सन गरेर चाहिँ साँच्चै नै दर्शकहरूलाई कस्तो लाग्यो भन्ने कुराहरू चाहिँ फेस टु फेस नै हामी त्यो रिभ्यूहरू लिन चाहन्थ्यौँ क्या, not for पब्लिसिटीको लागि भन्दाखेरि पनि हाम्रो आफ्नो सेटिस्फ्याक्सनको लागि क्या। हामी त्यो बेलामा एकदमै धेरै घुमाएको थियौँ क्या। अनि त्यो कुराहरू चाहिँ हामी अब पछिल्लो टाइममा पनि गरिरहेको छौँ। तर पछिल्लो टाइममा एउटा समस्या के भइरहेछ भन्दाखेरि चाहिँ क्यामेराजहरू एकदमै धेरै गइरहेको छ र त्यो क्यामेराजहरूले चाहिँ सायद धेरैजनालाई अलिकति भनौँ न अप्ठ्यारो बनाइदिएको हो कि भन्ने फिल भयो होला होइन। त्यो हिसाबले पनि अघि भने जस्तै अलिकति सिस्टमेटिक बनाएर चाहिँ प्रमोसनको हिसाबमा हेल्प गर्छ भने चाहिँ it's a good thing होइन। तर सिस्टमेटिक बनाउनु पऱ्यो, अरूलाई हार्म नहुने गरी, अरूलाई अफेन्ड नहुने गरी चाहिँ यसलाई अलिकति सिस्टमेटिक चाहिँ गर्नुपर्छ होला।
कति कुराहरू चाहिँ यस र नोमा हुँदैन कि होइन, हामीले अलिकति बिचमा बसेर पनि सोच्नुपर्ने हुन्छ, गलत हो कि सही हो भन्ने कुरा भन्दा पनि यसलाई बिचमा बसेर कसरी राइट वेमा लान सकिन्छ भन्ने कुरा नै होला सायद।
र अन्तिममा भुटानको बारेमा केही भन्नुहुन्छ अडियन्सलाई, किनभने प्रचार एकदमै कम छ यसको होइन?
I think अब यो प्रचार कम भन्दा नि I think उहाँहरूको चोइस नै यसरी यही सटल तरिकाले प्रमोट गर्ने भन्ने नै होला जस्तो लाग्छ मलाई। यही फ्राइडेबाट कति गते छ, 12 वैशाख 12 गतेबाट रिलिज छ। यही फ्राइडेबाट यहाँहरूले हेर्न सक्नुहुन्छ भुटान। अघि निश्चलले पनि भने जस्तो एकदम पेसेन्स लिएर हुन्छ नि यहाँहरूले हेर्न सक्नुहुन्छ र ट्रेलर टिजर हेर्नु भएको छैन भने चाहिँ युट्युबमा आइसकेको छ, त्यो हेरेर चाहिँ यहाँले मुभी इन्जोय गर्न सक्नुहुन्छ। Thank you, thank you.
Thank you so much.
हस्, thank you.